बाबुराम भट्टराई नाङ्गो बुङ्गो भइरहेको स्थिति सबैलाई थाहा छ। उहाँलाई चाहिँ देखाउन लायकका केन्द्रीय तहका नेता उहाँको श्रीमती बाहेक कोही पनि छैन। प्रधानमन्त्री हुनको लागि कि पार्टीको अध्यक्ष हुनु पर्यो, कि संसदीय दलको नेता हुनु पर्यो, कि चाहिँ आइडियोलग हुनु पर्यो। त्यो तिनटै कुरा बाबुरामजी हुनुहुन्न थियो। कसरी प्रधानमन्त्री हुनुभयो त उहाँ? एउटा सरकारको मन्त्री भएर झन्डा हल्लाउँदै दरबार जाने अनि त्यही झन्डामा अर्को पार्टीको मन्त्री भएर चाहिँ फर्केर आउने जस्तो चाहिँ विद्रूप चित्र हामीले नेपालमा देखिआएका छौँ। आउने निर्वाचनमा मलाई लाग्छ यी सबै कुराको हिसाब किताब जनताले गर्नेछन्। त्यस्तो बेलामा बाबुरामप्रतिको जुन एउटा आकर्षण त्यो त अझ घट्ने जस्तो म देख्छु। अब त्यो खालको नीति र आचरण बाबुरामबाट किन हुन्छ त्यो चाहिँ म आफै पनि बुझ्दिनँ। जताबाट पनि पदको पदीय व्यवस्थापन गर्ने अनि त्यो पदलाई दुरुपयोग गरेर या त आफ्नो स्वास्नी छोराछोरीलाई मालामाल गराउने, होइन भने आफै मन्त्री उप प्रधानमन्त्री हुने, यो खेल जो देखिँदै आएको छ 10 वर्षदेखि दुर्भाग्यले फेरि देखिन लागि छ। बाबुरामको भागमा परेको छ नेपाली समाजको। हुन त उहाँको श्रीमती एसियाकै सबभन्दा भ्रष्ट भन्ने पत्र पत्रिकाले लेखेको कुरा अहिले पनि मान्छेले बिर्सेका छैनन् र त्यो भ्रष्टाचारमा बाबुरामको संलग्नता नहोला भन्नु एकदमै चाहिँ केटाकेटीपना हुन्छ। दुर्गामी नहुने नै सम्भावना प्रबल छ, किनभने मूलत यो व्यक्तित्वको पार्टी हुन्छ, व्यक्तित्वहरूको पार्टी हुन्छ। यो जहाँ व्यक्तित्वहरू भइसक्यो एउटा जङ्गलमा धेरै टाइगर त सम्भव हुँदैन, होइन? मारेरै भए पनि साना टाइगरहरूलाई सिद्ध्याउँछ, एउटै टाइगर चाहिँ सिंह भएर निस्किन्छ।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
हवस्, धन्यवाद।
यो अब फेरि नेपालमा चाहिँ अर्को एकताको प्रक्रिया सुरु भएको छ। नयाँ शक्ति राजपा र सङ्घीय समाजवादी फोरम बीच हैन, त्यसमा अझ जनशक्ति पार्टी पनि मिल्ने भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो नेपालमा राजनीतिक दलहरूको गठन र पुनर्गठन चाहिँ दुईटा कारणले हुन्छ। एउटा अस्तित्व रक्षाको प्रश्न र अर्को चाहिँ ठुलो शक्ति बनिकन अगाडि बढ्ने लक्ष्य। यो दुईटाले मूलत नेपालमा राजनीतिक दलहरूको गठन, पुनर्गठन, ध्रुवीकरण यो भइआएको छ। त्यसमा विदेशी शक्ति भन्ने कुरा पनि बारम्बार आइरहन्छ, तर राजनीतिमा चाहिँ विदेशी शक्ति भन्दा पनि आन्तरिक शक्ति नै निर्णायक हुन्छ भन्ने त्यसको सिद्धान्त हुन्छ। त्यसबाट हेर्दाखेरि जति पनि राजनीतिक दलहरूको बिचमा अहिले पुनर्मिलनको कुरा भइराखेको छ, ती राजनीतिक शक्तिहरू चाहिँ या अस्तित्व रक्षाको प्रश्नमा विद्यमान रहेको स्थिति छ, होइन भने यसरी चाहिँ पुनर्गठन नगरिकन आफ्नो अस्तित्व रक्षा गर्दै अग्रतातर्फ जाने सम्भावना न्यून भएर जान्छ, क्षीण भएर जान्छ। त्यो न्यूनता र क्षीणतालाई कसरी चाहिँ झेल्ने र कसरी आफ्नो अस्तित्व रक्षा र शक्ति सञ्चय गरिकन अगाडि बढ्ने भन्ने आशयबाट नै मूलत अहिले यी केही साना दलहरूको बिचमा ध्रुवीकरणको प्रक्रिया आएको हो कि भन्ने मेरो बुझाइ छ।
जस्तो अब यो देशको प्रधानमन्त्री भइसकेको व्यक्ति, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित अन्य पार्टीहरू पनि यसमा सामेल छन्। अब एउटा पूर्व प्रधानमन्त्री भएको व्यक्ति, नयाँ र वैकल्पिक शक्तिको खोजी गरिरहेका व्यक्ति पनि अस्तित्व रक्षा गर्न पर्ने स्थितिमा पुग्नु भएको हो र?
पूर्व प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने झन् ठुलो अस्तित्व रक्षाको अवस्थामा उहाँ हुनुहुन्छ, किनभने जति पनि हात्ती हौवाहरूले उहाँलाई उचालेर तत्कालीन नेकपा एमाले, नेकपा माओवादीलाई चाहिँ फुटाउन चाहिँ भूमिका खेलेका थिए, ती हात्ती हौवाहरू जम्मै फेरि पुरानै पार्टीमा फर्किसकेपछि बाबुराम भट्टराई नाङ्गो बुङ्गो भइरहेको स्थिति सबैलाई थाहा छ। उहाँलाई चाहिँ देखाउन लायकका केन्द्रीय तहका नेता उहाँको श्रीमती बाहेक कोही पनि छैन, त्यहाँ जम्मालाई थाहा छ। त्यहाँबाट चाहिँ देवेन्द्र पौडेल फर्किसके, अर्का एकजना खनाल कि के भन्ने वकिल नेता थिए ती पनि फर्किसके। उनका खास मान्छे भनिएका टोपबहादुर रायमाझी र रामबहादुर कार्की टाइपका नेताहरू जाँदै गएनन्। यो सबले गर्दाखेरि चाहिँ तहस नहस र चाहिँ के भने अस्तित्व रक्षाको प्रश्नमा त सबैभन्दा बढी बाबुराम नै रहेको कुरा जम्मैलाई थाहा छ। अब त्यसपछि बरु घिसे पिटे उपेन्द्र यादव अहिले पनि 12-15 सांसदहरू छन् क्यार, सरकारमा चाहिँ दुई दुईजना साथीहरूलाई लिएर मन्त्रीमण्डलमा उप नै छन्, उनको स्थिति अलिकति छ। र अरू मधेसवादी भनिएका यो राजपा इत्यादि भनिएका दलहरू पनि अस्तित्व रक्षाको प्रश्नमा नै घिटिघिटी गरिरहेको स्थिति छ। किनभने केपी ओलीहरूले चाहिँ अर्को सीके राउत भन्नेलाई मधेसको नेताको रूपमा चाहिँ वैकल्पिक नेताको रूपमा उठाइरहेको पनि सबैमा जगजाहेरै छ। यस्तो स्थितिमा यिनीहरू निश्चित रूपमा अस्तित्व रक्षाको प्रश्नमा छन्। अस्तित्व रक्षा गर्दै शक्ति सञ्चय गर्ने र भोलिको राजनीतिक मार्ग चाहिँ प्रशस्त गर्ने, यो नै आन्तरिक रूपमा यी साना दलहरू बीचको ध्रुवीकरणलाई चाहिँ लिन सकिन्छ।
जस्तो अब यो सीके राउत चाहिँ मूलधारमा आएपछि तराई मधेसका दलहरूमा ढ्याङ्ग्रो बज्न थालेको हो।
त्यो त पक्कै देखियो, किनभने उनीहरूले जुन मुद्दामाथि बेइमानी गरेर मुद्दाको नाममा जसरी आफ्ना स्वास्नी छोराछोरीलाई सांसद मन्त्री बनाउने, गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई पोस्ने, अर्थोपार्जन गर्ने जुन किसिमको भस्मासुरै एउटा शैली क्षेत्रीय र यी जातिवादी दलहरूले विगतमा लिए, त्यसपछि जनताले उनीहरूलाई पत्याउन छोडे। उदाहरणको लागि पहिलो संविधान सभामा जनजातिहरूका प्रतिनिधि 218 थिए भनेदेखि दोस्रो संविधान सभामा तिनीहरूको सङ्ख्या घटेर 182 पुग्यो र अहिले त झन् उनीहरू आफ्नो मुद्दा नै विलिनीकरण भइसकेको र मूल प्रवाहीकरणको नाममा मधेसका अथवा जनजातिका मुद्दा उठाउँदै पहाडे सत्ता अथवा क्षेत्री बाहुनको सत्तालाई ढोग्दै पद परिपक्व गर्ने जुन एउटा भस्मासुरे प्रवृत्ति चाहिँ यो जनजाति र मधेसवादी भनिएकाहरूमा देखिएको छ। त्यसपछि यिनीहरू जनताबाट अलग थलग भइसकेका र यो मूल प्रवाहको नाममा आएका नयाँ नयाँ जो मधेसवादी इत्यादि भनिएका शक्तिहरू छन्, ती शक्तिहरूप्रतिको आकर्षण पनि मूलत घटेर जाने र यिनीहरूको अस्तित्वै विलिन हुने कुरा पक्का जस्तै छ। किनभने जनजातिको नाममा होस्, मधेसीको नाममा होस्, महिलाको नाममा होस्, सबैले मुद्दा बेचेको नै देखियो। यी मुद्दा व्यापारी रहेछन्, हामीलाई बेचेर काठमाडौँमा बिल्डिङ ठड्याउने, आफ्ना स्वास्नी छोराछोरीलाई मन्त्री महामन्त्री बनाउने, विदेशमा सम्पत्ति जोड्ने, यो खालका रहेछन् भन्ने कुरा अब जनसमुदायहरूले प्रष्ट रूपमा बुझिसके। चाहे त्यो उपेन्द्र महतोको कुरा गरौँ, के हो राजेन्द्र महतोको कुरा गरौँ, अथवा उपेन्द्र यादवको कुरा गरौँ, सीके राउतको कुरा गरौँ, महन्त ठाकुरहरूको कुरा गरौँ, कसैको पनि कुरा गरौँ, भनौँ न अब यो समाजवादी सङ्घीय समाजवादी फोरममा हाम्रो त्यति बेला नेकपा एमालेका अलिकति मर्यादित नेता अशोक राई जस्ता व्यक्ति पनि आज अस्तित्व रक्षाको अन्तिम चरणमा छन्। राजेन्द्र श्रेष्ठको कुरा पनि यही छ। यिनीहरू चाहिँ अत्यन्तै सम्भावना भएका र एमाले प्रशस्त चाहिँ ब्याकिङ गरेका नेताहरू थिए। ती जम्मै नेताहरू अब अहिले कहाँ छन् तपाईँ देखिरहनु भएको छ। यस्तो बेलामा उनीहरू अस्तित्व बचाउको अन्तिम क्षणमा उभिएको कुरा प्रष्ट हो। अब हेर्दै जानुपर्छ, यसबाट पनि उनीहरूले त्यो अस्तित्व रक्षालाई बचाउन सक्ने हुन् वा अझ स्खलित भएर जाने हुन्। तर त्यो प्रत्याभूति भएर उनीहरू यो प्रक्रियामा आएको भन्नमा चाहिँ मैले हिचकिचाउनु पर्ने कुनै अवस्था देखाएको छैन।
जस्तो अब बाबुराम भट्टराई एउटा नेपालको चाहिँ एउटा वैकल्पिक बलियो शक्ति बनाउँछु भनेर बाहिरिनु भयो, तर यो अहिले अस्तित्व रक्षा गर्ने अवस्थामा के कति कारणले चाहिँ उहाँलाई यो स्थितिमा पुर्यायो त?
उहाँको दुई तिनवटा कारण छन्। पहिलो कुरा, उहाँ राजनीति गर्ने र राजनीति एउटा संस्कार को व्यक्ति होइन, उहाँ पढे लेखेको व्यक्ति हो, विज्ञता भएको व्यक्ति हो। उहाँ जस्तो व्यक्तिले त ठुलो विज्ञ भएर, प्रोफेसर भएर, नेसनल इन्टरनेसनल ख्याति लिएर अनुसन्धान गरेर बस्नुपर्ने व्यक्ति अब के भन्ने, अब ठुलो एउटा कमजोरी अथवा दुर्घटनाको रूपमा भनौँ, उहाँ चाहिँ माओवादी जस्तो एउटा कडा राजनीतिक कितामा आइपुग्नुभयो। त्यो एकदमै अप्राकृतिक कुरा थियो, किनभने त्यस्तो पढे लेखेको व्यक्ति त्यस्तो किसिमको गुरिल्ला सङ्गठनमा एडजस्ट हुने सम्भावना नै थिएन। समयले त्यो कुरालाई सिद्ध गर्दै ल्यायो। प्रचण्डले उनलाई कसरी लखेटे, प्रचण्ड
त्यहाँबाट उहाँले प्लेटफर्म त राम्रो पाउनुभयो, एउटा देशको कार्यकारी प्रधानमन्त्री हुने अवसर।
अब म त्यहाँ आउँदै थिएँ, कसरी लखेटे, त्यसपछि कसरी उहाँलाई त्यहाँभित्र चाहिँ एउटा निरीह पात्रको रूपमा राखियो, सिङ्गो संसारलाई थाहा थियो। तर यसरी उहाँले त्यहाँ मेनिपुलेसन र मेनिभोरिङ गर्नुभयो कि अप्राकृतिक तरिकाले उहाँ त्यो फोरमबाट ठुलो नेता मात्रै हुनु भएन कि प्रधानमन्त्री नै हुनुभयो। त्यो एकदम कृत्रिम थियो, किनभने प्रधानमन्त्री हुनको लागि कि पार्टीको अध्यक्ष हुनु पर्यो, कि संसदीय दलको नेता हुनु पर्यो, कि चाहिँ आइडियोलग हुनु पर्यो। त्यो तिनटै कुरा बाबुरामजी हुनुहुन्न थियो। कसरी प्रधानमन्त्री हुनुभयो त उहाँ? त्यसलाई मैले चाहिँ कृत्रिम मानेको। त्यस कारणले कृत्रिम तरिकाले उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुनसाथ उहाँ जोरी खोज्न थाल्नुभयो र त्यहाँबाट बाहिरिने कुरा कहाँबाट सम्भव हुन्छ भनेर त्यो ढोका खोज्न थाल्नुभयो। खोज्दा खोज्दै उहाँले अनेक कुरा गर्नुभयो। एकपल्ट फेरि नेकपा बन्ने बेलामा फर्केर आउने जस्तो पनि अर्को गलत निर्णय गर्नुभयो। त्यसपछि उहाँ चाहिँ गोर्खामा काङ्ग्रेससँग गठबन्धन गरेर हाउसमा आउने क्रममा चाहिँ कम्युनिस्ट आन्दोलनको औचित्य सिद्धियोसम्म पनि भन्नुभयो। जुन सङ्गठनमा लागेर 17-17 हजारको बलि गराउनु भयो, त्यो सङ्घर्षको त्यो आन्दोलनको औचित्य सिद्धियो भन्ने व्यक्ति त कहिले राजनीतिक हुन सक्दैन नि त। यो उहाँको आचरणबाट पनि उहाँ राजनीतिक व्यक्ति होइन, उहाँ एउटा विज्ञ व्यक्ति मात्रै हो भन्ने कुरा प्रष्टै देखिन्छ। जस्तो उदाहरणको लागि उहाँले अर्थमन्त्रीको रूपमा निकै नाम कमाउनु भयो, विकास निर्माणका कतिपय कामहरू पनि उहाँकै कार्यकालमा हुन पुगे, तर प्रधानमन्त्रीको बेला त उहाँले केही पनि गर्न सक्नु भएन। त्यसो भएको हुनाले उहाँ एउटा टेक्नोक्रेट मात्रै हो, एउटा विज्ञ व्यक्ति मात्रै हो, एउटा तीव्र चाहिँ तीक्ष्ण बौद्धिक क्षमता भएको व्यक्ति हो, राजनीतिक व्यक्ति होइन, नेता हुन सक्ने व्यक्ति होइन। अब त्यो होइन, नेता हुन नसक्ने एउटा अर्को कडीको रूपमा यो एकताको कुरा भइरहेछ। किनभने बाबुराम जस्तो अर्कै स्कुल अफ थटको व्यक्ति अब यस्तो जातीय, क्षेत्रीय र साम्प्रदायिक राजनीति गर्नेहरूको बिचमा गठबन्धन गरेर कसरी टिक्न सक्नुहुन्छ उहाँ, कसरी त्यो सम्भव हुन्छ? मलाई लाग्छ यो अर्को परीक्षण हो। तर मेरो शुभकामना चाहिँ के छ भनेदेखि धेरै दल नेपाल र नेपालीको लागि बोझ हुन्छ, थोरै दल नेपाल र नेपालीको सपना अनुसारको कुरा हो। किनभने धेरै दल र धेरै नेता व्यवस्थापन गर्न अब हामी सक्दैनौँ, राज्य धेरै नै कमजोर भइसकेको अवस्था छ। यी सबै साना क्षेत्रीय र बाबुराम लगायतको दल एक ठाउँमा आयो भनेदेखि र त्यसले एउटा शक्ति आर्जन गर्यो भनेदेखि जो अहिलेका यी हान्ने राँगो भएर दुई तिहाईवाला छन्, यी दुई तिहाईवालालाई अलिकति चाहिँ सन्तुलन र नियन्त्रणको लागि पनि यसले पोजिटिभ भूमिका खेल्छ र सहकार्यको संस्कृतितर्फ पनि यिनीहरू बाध्य हुन्छन्। त्यो हिसाबले चाहिँ उनीहरूको एकतालाई म अन्यथा त भन्दिनँ, तर जहाँसम्म कसरी उनीहरू एकतामा आइपुगे भन्ने कुरा छ, जे मैले भनिरहेको छु त्योभन्दा अर्को हो भन्ने मलाई लाग्दैन।
जस्तो अब बाबुराम भट्टराई एउटा कम्युनिजम स्कुलिङबाट आउनुभएको, अहिले गत वर्ष चाहिँ नेकपाको एउटा कम्युनिस्ट शक्तिसँग मिल्नु भएन र अहिले चाहिँ प्रजातान्त्रिक शक्तिहरूसँग मिल्दै हुनुहुन्छ। यो चाहिँ उहाँको लागि जुन स्कुलिङबाट आउनुभयो, जसरी सानैदेखि चाहिँ कम्युनिजममा लाग्नुभयो, कम्युनिस्ट सिद्धान्त बोकेर हिँड्नुभयो, अब यो चाहिँ प्रजातान्त्रिक शक्तिहरूसँगको एकता अथवा यिनीहरूसँगको सहकार्य कतिको जटिल छ त उहाँको लागि?
अब उहाँले यसमा अलिकति परिपक्वता र स्टेटमेन्टसिप देखाउनु भयो भने राम्रो गुन्जाइस छ। किनभने नेपालमा कोही पनि कम्युनिस्ट छैन। कम्युनिस्ट आवरणमा वाममार्गी मध्यमवर्गीय पढे लेखेका तत्त्वहरू मात्रै हुन्, यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्। बाबुराम त झन् हुँदै होइनन्। उनले आफै घोषणा गरिसके कि म होइन, कम्युनिजमबाट हुँदैन, कम्युनिस्ट आन्दोलनको औचित्य सिद्धियो भनिसकेपछि त बाबुराम त मैले त यिनीहरू रिसर्चको आधारमा, यिनीहरूको अभ्यास र आचरणको आधारमा मात्रै यिनीहरू गैर कम्युनिस्ट चरित्रका वाममार्गी बौद्धिक मात्रै हुन् भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो। अब बाबुरामलाई एउटा टेस्ट मान्ने हो भने होइन, प्रचण्ड जहाँ अहिले आइराखेका छन् त्यसलाई एउटा टेस्ट केस मान्ने हो भने यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा 100% चाहिँ पुष्टि हुन्छ। प्लस यिनीहरूले जे उदारीकरण, भूमण्डलीकरण र यो तब्कासँग नै सहकार्य गर्ने जुन किसिमको एउटा समर्पणवादी प्रवृत्ति देखिन्छ, जहाँ उनीहरू होली वाइनसम्म आइपुगेका छन्। अहिले युनियन चर्च भन्ने जुन संस्थाको होली वाइन कन्फरेन्स एसिया पेसिफिकको नाममा काठमाडौँमा भयो, त्यसका हर्ताकर्ता मात्रै माधव नेपाल भएका होइनन्, स्वयं प्रधानमन्त्रीले 3-3 दिनसम्म होटलमा डेरै सारिकन जसरी त्यो प्रवृत्तिलाई साथ सहयोग दिए, प्रशस्त पैसा खर्च भयो नेपालको भन्ने पनि छ। जबकि त्यो संस्था अहिलेको कम्युनिस्ट विरोधी मञ्चको प्रतिनिधि संस्था हो। कम्युनिस्टहरू कम्युनिस्ट हुन् भने कम्युनिस्ट विरोधी संस्थाको कार्यकर्ता भएर कसरी विश्व भ्रमण गर्न सक्छन्? यी सबै कुराहरूबाट यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा त पुष्टि भइसक्यो। अस्ति नै चित्रबहादुर बड्डाले पनि तपाईँकै कार्यक्रममा भनिसक्नुभयो के हो कसो हो भनेर। कम्युनिस्टको सँग त यिनीहरूको कुनै साइनो सम्बन्धै छैन, कम्युनिजमलाई यिनीहरूले ट्रेडमार्क मात्रै बनाएका हुन्। त्यसरी ट्रेडमार्क बनाउने मध्येमा बाबुराम अग्र व्यक्ति हुन्। अब त्यस्ता अग्र व्यक्ति अहिले जहाँ आइराखेका छन्, यो भेडा भेडाको बथानमा हाँस हाँसको बथानमा भने जस्तो गैर कम्युनिस्ट चिन्तनका बाबुराम गैर कम्युनिस्टकै जत्थामा आएर पार्टी पुनर्गठनको एउटा प्रक्रिया थाले भने त्यो स्वाभाविक हुन्छ, कम्युनिस्टसँग उनको कुनै नातो होइन।
जस्तो अब अहिले जुन दलहरू मिल्दैछन् नि उनीहरू कुनै न कुनै रूपमा जातीय अथवा क्षेत्रीय मुद्दा बोकेर हिँडेका दलहरू हुन्। अब यो एकतापछि चाहिँ त्यसको प्रभाव चाहिँ नेपाली समाजमा कस्तो रहन्छ त?
अब त्यसको प्रभाव यसलाई सरकारवाला जाति समुदायले कुन रूपमा लिन्छन्? अहिले हेर्दाखेरि के देखियो भनेदेखि जातीय प्रवृत्तिभन्दा पनि जातीय प्रतिनिधित्व चाहिँ ठुला पार्टीहरूबाट नै बढी सुगम भएको देखिन्छ, जबकि उनीहरू जातीय र क्षेत्रीय कुरा गर्दैनन्।
यिनीहरू जातीय र क्षेत्रीय कुरा गर्छन्, तर उनीहरू जनतामा जान सकिरहेको अवस्था भएन। किनभने मूलत नेपाली जनता जुनसुकै जात र समुदायको होस्, जातीय कुरा त्यति ध्यान दिनेपट्टि हुँदैन। उदाहरणको लागि यही सङ्घीय समाजवादी फोरमको तर्फबाट अशोक राई चाहिँ झनै 60% भन्दा बढी जनसङ्ख्या राई लिम्बू बसोबास भएको सुनसरी क्षेत्रमा गएर चाहिँ निर्वाचनमा लडे, तर त्यहाँका राई लिम्बू समुदायले उहाँलाई खास चासो दिएको जस्तो देखिएन। अरू पनि केसहरू छन्। मधेसमै पनि चाहिँ मधेसवादी दलले भन्दा एमाले अथवा नेकपाको नाममा काङ्ग्रेस यिनीहरूले चाहिँ जनमत पाइरहेको देखिन्छ। त्यहाँबाट पनि मधेसका जनसमुदाय पनि मधेसको नाममा राजनीति गर्ने भन्दा राष्ट्रिय राजनीति गरेर जातीय र क्षेत्रीय मुद्दालाई सम्बोधन गर्ने सोच भएका राष्ट्रिय दलहरू नै हाम्रो लागि बढी उपयुक्त भन्ने चाहिँ उनीहरूको मतको रुझानले देखाउँछ। त्यो भएको हुनाले अब जुन यो ध्रुवीकरणको हामी कुरा गरिरहेका छौँ, उदाहरणको लागि बाबुरामलाई त काङ्ग्रेसले च्यापेर बाई the way हाउसमा आइपुग्यो भनौँ न, त्यो पनि दुर्घटनै थियो अथवा संयोग थियो। फेरि बाबुराम यो गोर्खामा निर्वाचन लड्न गयो भने मलाई गोर्खाका जनताको यही खालको रुझान व्यक्त हुन्छ भन्ने कुरा अहिले मलाई लाग्दैन। तर अब हेर्नु छ ठ्याक्कै उनीहरूले के गर्छन्, त्यसपछि मात्रै भन्न सकिने कुरा हुन्छ। अब अहिले नै चाहिँ यो मुद्दालाई उठाएर शक्ति सञ्चय गर्ने कुरामा थोरै आशा गर्न त सकिन्छ, किनभने उपेन्द्र अब त्यहाँभित्रको यो यादव समुदायलाई चाहिँ बढी परिचालन गरेर त्यो राजनीतिमा छन्। उतापट्टि यो विजय गच्छदार अथवा काङ्ग्रेसमा जोडिएका अरू नेताहरूले चाहिँ चाहिए जति समुदायको लागि गर्न सकेनन्। त्यहाँ पनि खालि व्यक्तिको फाइदाको लागि मात्रै मुद्दा उठाउने कुराहरू भए भन्ने कुरा चाहिँ असरल्ल भइसक्यो। अब यो सबलाई जनताले कसरी समीक्षा गर्छन्, कसरी मूल्याङ्कन गर्छन् र कसरी मतदान गर्छन्, त्यो एउटा हेर्ने विषय हुन्छ। अहिले नै ठ्याक्कै यो होला भनेर भन्न सक्ने, सामान्यतया जातीय र क्षेत्रीय रुझान प्रवर्धित नहुने यो चाहिँ आकलन गर्न सकिन्छ। तर जातीय क्षेत्रीय चाहिँ उत्पीडन र यो उपेक्षा त पक्का छ, यो कुरा त फेरि सत्य हो। अब कसरी यो कुरा अगाडि आउँछ र जनताले यसलाई कुन रूपमा लिने हुन्, त्यसपछि मात्रै यो बारेमा भन्न सकिने हुन्छ।
जस्तो अब नेपालमा यो गठबन्धनहरू बन्छन् नि, त्यसलाई कुनै न कुनै रूपमा विदेशी शक्तिको हात छ भनेर भन्ने गरिन्छ, यो विगतदेखि नै हो होइन। अहिले अब जुन दलहरू बाबुराम भट्टराईदेखि मधेसवादी दलहरू मिल्दैछन्, यिनीहरू कुनै न कुनै रूपमा भारतसँग निकट भन्ने चाहिँ नेपाली समुदायको धारणा छ। यसमा चाहिँ मिलाउन भारतको पनि हात छ भन्ने हिसाबले एक थरी मान्छेहरूले विश्लेषण गर्छन्। यसमा चाहिँ तपाईँको धारणा के छ?
एउटा मनोरोग छ नेपालमा, सबै कुरामा दरबार हुँदा दरबारको हात देख्ने अनि दरबार नहुँदा इन्डियाको हात देख्ने। मलाई चाहिँ यो मनोरोग जस्तो लाग्छ। कतिले चीनसँग पनि गएर जोडेर हेर्छन्, कतिले अन्यसँग पनि लगेर जोडेर हेर्छन्। मलाई कस्तो एउटा सम्झना छ भनेदेखि मलाई नै पनि एक थरी मान्छेले त सुरेन्द्र केसी दरबारिया हो नि ए भनेछन्। कसरी दरबारिया भन्दा रात दिन दामोदर शमशेरकोमा पुगिरहन्छ भनेछन्, जबकि यथार्थमा मैले दामोदर शमशेर भन्ने मान्छेलाई कहिले पनि देखिनँ। त यो तरिकाले नेपालमा मान्छेलाई बदनाम गर्ने, कहिले दरबारिया भनिदिने, कहिले चाहिँ भारतीय भनिदिने, इभन सुशील कोइरालालाई यिनीहरूले पाकिस्तानी भनिदिए, वामदेव गौतमलाई पाकिस्तानी भनिदिए। यो हदसम्म के भन्दा कुन मान्छेलाई कसरी क्षति पुर्याउन सकिन्छ भन्ने कुरालाई नेपाली जनता बढी मन पराउँछन् भन्ने देखिन्छ। मतलब यी खालका टाठाबाठा भनौँ न, जनतालाई नघिसारौँ, टाठाबाठाहरू चाहिँ कसलाई के भन्दा बढी चाहिँ हानि पुर्याउन सकिन्छ त्यो अनुसार भनिदिने बानीबाट चाहिँ हामी जस्तो बाबुरामलाई नै पनि इन्डिया, आज पनि इन्डियाको भनेको छ, भोलि पनि इन्डियाको भनेको छ। स्वयं प्रचण्डले खन्ना गार्मेन्टमा एउटा वक्तव्य दिँदाखेरि मलाई इन्डियाको धेरै ठुलो प्रेसर छ, बाबुरामलाई प्रधानमन्त्री बनाऊ भन्ने प्रेसर छ, बाबुरामलाई प्रधानमन्त्री नबनाइकन होला जस्तो छैन भनिरहेछ। अब पछिल्लो कालमा अस्ति त हाम्रो चित्रबहादुर बड्डाले पनि भने कि प्रचण्डहरूले जुन जनयुद्ध गरेका हुन् त्यो चाहिँ विदेशी इसारामै गरेका हुन् भनेर त चित्रबहादुर बड्डाले पनि भनिसकेको थियो। त्यस्ता बड्डाले भनेको कुरा सत्यभन्दा 100% टाढा होला भनेर कल्पना गर्न बडा गाह्रो हुन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ यसका सत्य तथ्यहरू के हुन्, यो यस्तो किन हुन्छ नेपाली समाजमा, यसलाई कसरी निराकरण गर्ने भन्ने नै महत्त्वपूर्ण प्रश्न हो। यदि यो साँच्चै विदेशी तत्त्व तब्का हो, सोच हो भन्ने लाग्छ भने नेपाली जनताले यस्तो प्रवृत्तिलाई डिस्कार्ड गरिदिनु पर्यो, यिनीहरूलाई किनारा लगाइदिनु पर्यो। देश र जनताको लागि जो सोच्ने हुन् उनीहरूलाई र त्यस्ता पात्रहरूलाई मात्रै पनि अगाडि बढाउने, किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने सिद्धान्त छ। त यिनीहरू चाहिँ के भयो भने त्यो विषयलाई बजार गरेर आफ्नो व्यक्तिगत फाइदाको लागि मुद्दालाई दुरुपयोग गर्ने चाहिँ प्रवृत्तिहरू भए। त यो प्रवृत्तिलाई देखाउनु मात्रै पर्याप्त हुँदैन, या त यिनीहरूलाई किनारा लगाउनु पर्यो, होइन भने आरोपित व्यक्ति वा समुदायको कुरा चाहिँ प्रमाण र तथ्यमा आधारित हुनु पर्यो। तारन्तार जेमा पनि दरबार देख्ने, जेमा पनि इन्डिया देख्ने यो सोच चाहिँ मैले देख्दा उपयुक्त हुँदैन। यो हकमा पनि त्यसो भनिनु तिनीहरूमाथि नजन्मिँदै हत्या गर्नु जस्तो सर्वथा अनुचित कुरा हुन्छ। यदि उनीहरू साँच्चै त्यो तरिकाले आएका हुन् भने ती प्रमाणको आधारमा भोलि खण्डन मण्डन गरौँला, तर अहिले जन्मिन लागेको छैनन्, फेरि भारतले अर्को थोक गर्न आँट्यो भनिदियो भने मलाई लाग्छ यो परम्पराको पुनरावृत्ति मात्रै हुन्छ, वास्तविकता हुँदैन। हामीले चाहिँ वास्तविकतामै जानुपर्छ र जो जे हो वा जो जे होइन त्यसको आधारमा चाहिँ डिबेट गर्नुपर्छ। कल्पना र परम्परागत आधारमा डिबेट गर्ने प्रणाली मेरो विचारमा अब परित्याग गर्नुपर्छ। सबैप्रति शङ्कालु नजरले हेर्ने जुन नेपाली चाहिँ जस्तो भर्खरै पनि आयो नि त, संसारभरिका नेगेटिभ मानिसहरूको छैटौँ नम्बरमा हाम्रो देश पर्न गयो, त्यति वरीयतामा माथि रहेछौँ हामी। संसारभरको एकाउन्टमा चाहिँ टप सिक्समा हाम्रो पोजिसन भनेपछि त ज्यादै नेगेटिभ भन्ने भयो। त्यस कारण यो नेगेटिभ कोणबाट मात्रै जाने प्रवृत्तिलाई पुनर्विचार गर्नुपर्छ। सत्य तथ्यको आधारमा कसैलाई पनि केही भन्ने बानी चाहिँ बसाल्नुपर्छ र त्यो सुरुवात हामीले यहीँबाट गर्नु बढी उपयुक्त हुन्छ। किनभने अलिकति तुलनात्मक एउटा राजनीतिक साख र प्रतिबद्धता पनि भएका व्यक्तिहरू यहाँ एक ठाउँमा आइराखेका छन् क्या, यसलाई आउन दिनुपर्छ। शर्त के छ भने उनीहरूले चाहिँ पदको लागि मात्रै राजनीति गर्ने, स्वार्थको लागि मात्रै राजनीति गर्ने पुरानो बानी चाहिँ छोड्नुपर्छ। उदाहरणको लागि अहिले उपेन्द्र यादवहरू यस्तो कुरा गरिरहेछन्, सँगसँगै चाहिँ पार्टी पुनर्एकीकरणको कुरा नि उनीहरू गरिराखेका छन् भने उनीहरूको प्राथमिकता कहाँ हो त? त्यही सरकारमा बसेर त्यो सरकारलाई चाहिँ प्रेसर पुग्ने गरी एउटा अर्को गठबन्धन बनाउनु त मोरलले पनि राम्रो भएन नि त। उहाँहरू यतातिर आउने भने ठिक छ ल अहिलेसम्म काम गर्यो, अब हामी अर्को प्रक्रियामा जाँदैछौँ, राजीनामा दिँदैछौँ पो भन्नुपर्छ। र जबसम्म पद पाइन्छ तबसम्म जहाँ बसेर भए पनि खाइरहने, अनि त्यसमा यताउता धमिरा लाग्ने भयो भनेदेखि चाहिँ कुनै अर्को पार्टी गठन गर्ने कुरा सोच्ने जुन प्रवृत्ति, किनभने अब विगत कालमा एउटा सरकारको मन्त्री भएर झन्डा हल्लाउँदै दरबार जाने, अनि त्यही झन्डामा अर्को पार्टीको मन्त्री भएर चाहिँ फर्केर आउने जस्तो चाहिँ विद्रूप चित्र हामीले नेपालमा देखिआएका छौँ। यो मैले देख्दा राम्रो हुँदैन, यसलाई हामीले परित्याग गर्नुपर्छ। सँगसँगै कसैलाई पनि नराम्रो राम्रो केही कुरा भन्ने हो भनेदेखि त्यसका प्रमाण र आधारहरूको आधारमा मात्रै भन्ने बानी बसाल्नुपर्छ। हावा र हँसुको भरमा कसैलाई पनि निचा वा उच्चो देखाउने जो नेपालीहरूको प्रवृत्ति छ, मैले देख्दा त्यो प्रवृत्तिलाई अब हामीले रोक्नुपर्छ, ढिलो गर्नु हुँदैन।
जस्तो अब जुन खालले बाबुरामले यो समुदायगत राजनीति गरिरहेका मधेसवादी दलहरूसँग गठबन्धन गरे, अब विगतको इतिहास हेर्ने हो भने यो नाकाबन्दीमा पनि भारतले नै भन्यो नेपालकै दलहरूको नेपालीहरूकै साथ सहयोगले चाहिँ नाकाबन्दी भइरहेको छ भनेर। अब त्यो खालको एउटा नेपाललाई नाकाबन्दी लगाउने तहका दलहरूसँग मिलेर राजनीति गर्न बाबुरामलाई पहाडी समुदाय अथवा पहाडमा चाहिँ कतिको गाह्रो छ?
अब यो नाकाबन्दीको बेला हामीहरू पनि केपी ओलीले उठाइरहेको नारा ठिक छ, किनभने त्यो नै नेपाली जनताको आकाङ्क्षा हो भन्ने आधारमा हामीले चाहिँ केपी ओलीलाई ब्याकअप गरेका थियौँ। तर अब जब केपी ओली चाहिँ सत्तामा आए त्यसपछि त्यो कुरै होइन, मलाई त त्यसपछि राष्ट्रवादी भयो भने जस्तो बेहुदा तर्क गर्छन् मान्छेहरू, त्यो सत्यसँग मिल्दै मिल्दैन, त्यहाँबाट म राष्ट्रवादी भएकै होइन भन्ने खालको कुरा गरेर उनले निषेध गरिसकेको एउटा पृष्ठभूमि छ। अब अर्को चाहिँ अघि पनि हामीले भन्यौँ, बाबुराम मूलत एउटा सत्ता स्वार्थको खेलाडीको रूपमा आइरहेको स्थिति छ र जो विषयगत एउटा योगदान देश र जनतालाई गर्न सक्ने हो त्यो पाटो छुटेको छ भन्ने कुरा हामीले अघि पनि गरिरहेछौँ। अब अहिले जुन यो ध्रुवीकरणको प्रक्रिया देखा परेको छ, यो ध्रुवीकरणको प्रक्रियालाई चाहिँ सम्बन्धित क्षेत्रका मतदाताहरूले कुन रूपमा लिन्छन् त, वा आम नागरिकहरूले यसलाई कुन रूपमा लिन्छन्? किनभने अब एउटा नेताको रूपमा बाबुरामको प्रशस्त बदनामी देख्छु क्या म अहिले। हिन्दू धर्मको प्रश्नमा उहाँको व्यवहार होस्, तराईको प्रश्नमा उहाँको व्यवहार होस्, संवैधानिक समितिको अध्यक्ष हुनुहुन्थ्यो, भित्र संविधान जारी गराउनु भयो, बाहिर आएर चाहिँ यो संविधान मान्न सकिँदैन भन्नुभयो। तराईका जनतालाई हेर्ने प्रश्नमा जुन उहाँको दृष्टिकोण छ र त्यो भनाइ कस्तो छ भनेदेखि यी सबै चाहिँ जातीयता र क्षेत्रीयताको प्रश्नमा गलत भूमिका खेल्ने हुन्, म मात्रै समुदायको पक्षधर हुँ भने जस्तो चाहिँ बाबुरामको रवैया देखिन्छ। यो रवैयाप्रति नेपाली जनताको या त समर्थन नभएको होइन भने कडा नेगेटिभ भावनाले हेर्ने गरेको यस्तो पनि म देख्छु र आउने निर्वाचनमा मलाई लाग्छ यी सबै कुराको हिसाब किताब जनताले गर्नेछन्। त्यस्तो बेलामा बाबुरामप्रतिको जुन एउटा आकर्षण त्यो त अझ घट्ने जस्तो म देख्छु। अब त्यो खालको नीति र आचरण बाबुरामबाट किन हुन्छ त्यो चाहिँ म आफै पनि बुझ्दिनँ।
पहाडमा राजनीति लगभग सिद्धियो भन्छ,
अब तराईमा पनि त सिद्धिएकै हो, विष्णु पौडेलसँग लड्नुभएको उहाँ। अब विष्णु पौडेल भनेको सामान्य एउटा कुनै एजुकेसनै नभएको नेता हो, उहाँसँग गएर जुझ्नुभयो, तराईमा पनि अस्वीकार गर्दै कुरै सिद्धिको। त्यसपछि पहाडमा जानुभयो, काङ्ग्रेसको कारण त्यति भोट पाउनुभयो, नत्र भने कुनै उपाय थिएन, सिद्धिहाल्यो। भनेपछि त बाबुरामको त अलमोस्ट एउटा निर्वाचन क्षेत्र नै घुम्दै गरेको स्थिति म त्यस्तो देख्छु।
राजनीति नै सिद्धियो।
त्यस्तो बेलामा अब राजनीति त मेरो रिकमेन्डेसन पुरानै हो, उहाँले जेएनयुको भिजिटिङ प्रोफेसर हुनु सबभन्दा सेफ हुन्छ, किनभने जुन एउटा बौद्धिकता, तीक्ष्णता र जुन किसिमको एउटा आदर्श भाव बाबुरामको भागमा परेको छ नेपाली समाजको, हुन त उहाँको श्रीमती एसियाकै सबभन्दा भ्रष्ट भन्ने पत्र पत्रिकाले लेखेको कुरा अहिले पनि मान्छेले बिर्सेका छैनन् र त्यो भ्रष्टाचारमा बाबुरामको संलग्नता नहोला भन्नु एकदमै चाहिँ केटाकेटीपना हुन्छ। तैपनि बाबुराम भ्रष्ट हुन् फला हुन् भन्ने कुरा त नेपाली समाजले कहिले पनि बकेको छैन। त्यो हिसाबले एउटा एसेट बाबुराम हुन्। अब त्यस्तो एसेट जस्तो व्यक्तिले कहिले चाहिँ नेकपासँग चाहिँ गठबन्धन र पार्टी एकताको कुरा गर्ने, कहिले फोरमसँग चाहिँ गठबन्धन र पार्टी एकताको ठाउँमा आइपुग्ने, अब तत्काल फेरि त्यसमा टिक्ने कि नटिक्ने भन्ने प्रश्न चाहिँ गम्भीर हुन्छ। अस्थिरताको दृष्टिकोणले बाबुराम बढी नै अस्थिर भएको भन्ने, अब त्यसो भएको हुनाले यो पदीय व्यवस्थापन चाहिँ नेपालका राजनीतिक दलहरूमा ठुलो चुनौती भएर रहिआएको विगत छ। अब यो नेकपा भन्नेले चाहिँ त्यसमा एउटा प्रस्तावना के ल्यायो भने दुई अध्यक्षीय प्रणाली, यो पनि मैले देख्दा हास्यास्पद हो। अनि अनेक संरचनाहरू त्यहाँभित्र छन्। कम्युनिस्ट पार्टीको संरचनागत सङ्गठनात्मक व्यवस्थामा त्यस्तो हुँदैन, त्यो चाहिँ मोनोलिथिक आइडियोलोजी र सेन्ट्रलाइज एथोरिटी सिस्टमबाट चल्ने विचारधारा हो कम्युनिजम भनेको। अब अघि हामीले भन्यौँ यिनीहरू कम्युनिस्ट नभएको हुनाले खालि वाममार्गी तब्का मात्रै भएको हुनाले महत्त्वाकाङ्क्षी सोच त्यहाँ हाबी हुन्छ, त्यसलाई व्यवस्थापन गर्नलाई अनेक पदहरूको परिकल्पना उनीहरूले त्यहाँ गर्छन्। अब यही मोडललाई पछ्याउँदै त्यसपछि यो राप्रपा संयुक्त भन्नेले पनि त्यही गरेको छ, त्यहाँ पनि दुईटा अध्यक्ष दुई अध्यक्षात्मक प्रणाली गरिरहेछ। त्यसपछि यहाँ पनि त्यही गर्ने अरे भनेर म सुन्दैछु। अनि ट्युटोरियल हेड र संवैधानिक प्रमुखको रूपमा बाबुरामलाई राख्ने,
जस्तो हरेक पार्टीमा यो दुई अध्यक्ष प्रणाली गयो, किन कसैले अर्कोको अस्तित्व स्वीकार्न नसकेर हो।
अनि कोही पनि नम्बर 2 हुनै नचाहने क्या, कोही पनि
जस्तो नेकपा भयो, राप्रपा, यो राजपा, अहिले अब यो फेरि टोटल गठबन्धन, पहिला विवेकशील साझामा पनि
जस्तो हेर्नु न, कोही पनि जस्तो सूर्यबहादुर चाहिँ सूर्यबहादुरहरूले त्यति बेला राप्रपा बनाउने कुरा चलिरहेको थियो, को अध्यक्ष भन्ने डिबेट भयो, आखिर दुईवटा राप्रपा जन्मियो। अनि त्यो नै कारणले पछिसम्म हान्दै हान्दै पछि उनीहरू एक ठाउँमा आए। फेरि सूर्यबहादुरलाईसम्म सहन न, किन सूर्यबहादुरलाई पद बिना नहुने चल्दै आयो। त्यसपछि फेरि अनेक विभाजन उपविभाजनका कुरा आए, खानुसम्म सूर्यबहादुरले खाइसकेपछि अलग बस्ने नाममा फेरि सूर्यबहादुरले जनशक्ति पार्टी भन्ने एउटा सानो क्लब बनाएर फेरि त्यहीँबाट अलिक लामो समय राजनीति चलाए, आफ्नो छोरालाई मन्त्री बनाए, यस्तो गरे। त्यसपछि यो नेकपाको उपक्रम देखा पर्यो। नेकपामा पनि दुई अध्यक्षात्मक प्रणाली कुरा आए, तपाईँ देखिरहनु भएको छ के भयो। अब साझा विवेकशीलको कुरा तपाईँले गरिहाल्नु, यसरी हुँदैन है, यसरी हुँदैन।
फुट्यो फेरि।
रविन्द्र मिश्रबाट राजनीति सम्भव छैन, किन उनीसँग राजनीतिक संस्कार र चरित्र देखिएन। यो मैले भने मैलाई टोक्न आए, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। अब अहिले भन्नुभयो यो उपेन्द्र यादवहरूको कुरा आइरहेछ। अब यसमा पनि त्यही मोडल उनीहरूले ल्याएर दुईवटा अध्यक्ष राख्ने। अझ उनीहरूले त यसमा त क्याटेगोरी के अप्ठ्यारो पारे भने संवैधानिक प्रमुख बाबुराम हुने, कार्यकारी प्रमुख चाहिँ उपेन्द्र यादव हुने, अनि अनेक महासचिवहरू राख्ने, अशोक राईपट्टिबाट एउटा राख्ने, यो बाबुरामपट्टिबाट एउटा राख्ने, अर्को राजपा आयो भने यस्तो खालको हुन गएर यो खालि पदीय व्यवस्थापनसँग मात्रै यो जोडिएको कुरा छ। यो सामाजिक मुद्दाहरू, जनजातिको कुराहरू, समुदायको कुराहरू त केही पनि छैन नि त यहाँ त। जताबाट पनि पदको पदीय व्यवस्थापन गर्ने अनि त्यो पदलाई दुरुपयोग गरेर या त आफ्नो स्वास्नी छोराछोरीलाई मालामाल गराउने, होइन भने आफै मन्त्री उप प्रधानमन्त्री हुने, यो खेल जो देखिँदै आएको छ 10 वर्षदेखि, दुर्भाग्यले फेरि देखिन लागि छ। यो तात्विक होला भन्ने त मलाई लाग्दैन। कुन बिन्दुमा कसरी यो टुट्छ फुट्छ भन्ने मात्रै प्रतीक्षाको विषय हुन्छ। नेपाली जनताको लागि त, न तराईका जनताको लागि न जनजातिको लागि, कसैको लागि पनि यसले कुनै पेय देला भन्ने मलाई लाग्दैन। राष्ट्रिय राजनीति त, राष्ट्रिय राजनीतिमा त दलको रूपमा यसले थोरै एउटा ग्राफ बनाउला, तर अब राष्ट्रिय एउटा चरित्र हासिल गर्नलाई त तात्विक भूमिका खेल्ला भन्ने म अपेक्षा गर्न सक्दिनँ।
जस्तो अब यसको आयु चाहिँ दूरगामी रूपमा कतिको लामो होला अथवा बिचैमा फेरि रविन्द्र मिश्रहरूको जस्तो टुट्ला फुट्ला हुने छ कि दूरगामी र एउटा दिगो हुने सम्भावना छ?
यो दूरगामी नहुने नै सम्भावना प्रबल छ, किनभने मूलत यो व्यक्तित्वको पार्टी हुन्छ, व्यक्तित्वहरूको पार्टी हुन्छ। यो जहाँ व्यक्तित्वहरू भइसक्यो एउटा जङ्गलमा धेरै टाइगर त सम्भव हुँदैन, होइन? मारेरै भए पनि साना टाइगरहरूलाई सिद्ध्याउँछ, एउटै टाइगर चाहिँ सिंह भएर निस्किन्छ। दलहरूको कुरा पनि जस्तो भनौँ न, अहिले नेकपामा तिनै कुराहरू भइरहेछन्, होइन? अब त्यहाँ दुई अध्यक्षात्मक प्रणालीले गर्दाखेरि दुईटा अध्यक्ष त्यहाँ टिकिराखेका छन्। तर अब यो अध्यक्ष भन्ने नाम मात्रै हो, मूलभूत कुरा त प्रधानमन्त्री कसरी हुने भन्ने नै कुरा हो। अब मलाई लाग्छ यो चाहिँ अढाई अढाई वर्षको समझदारी प्रचण्ड र केपी ओलीहरूको बिचमा भएको छ। 2.5 वर्षपछि चाहिँ सहजै प्रचण्डले प्रधानमन्त्रीत्व हस्तान्तरण गरेन भने त्यो पनि टुट्छ भने चाहिँ यहाँ पनि शक्तिको हिसाबले सम्पूर्ण शक्ति उपेन्द्र यादवसँग हुन्छ। राजनीतिक आदर्शका दृष्टिकोणले प्रतिबद्ध व्यक्ति अशोक राई हुन पुग्छन् त्यहाँ, अनि व्यक्तित्वका दृष्टिकोणले चाहिँ बाबुराम हुन पुग्छन् त्यहाँ।
तर जनमत कम,
अब तर शक्ति सम्पूर्ण उपेन्द्र यादवसँग हुन्छ, आदर्शको पहिचान चाहिँ अशोक राईसँग हुन्छ। अनि यस्ता किसिमका भिन्न भिन्न प्रवृत्तिका व्यक्तित्वहरू कसरी एक ठाउँमा बसिरहन सक्छन्? मैले सम्भावना
जनमतको हिसाबले त अब बाबुराम भट्टराई थर्ड म्यानतिर जान्छन्।
अनि कसरी हुन्छ त त्यो थर्ड म्यान कसरी फर्स्ट म्यान भएर त्यहाँ? किनभने मोरल्ली नै उनको त्यहाँ पोजिसन बन्दैन नि त त्यहाँ। अब नकचरो हुनु त अब नकचराको त केही पनि दबाई हुँदैन, नकचरै भएर चाहिँ राजनीति गर्ने हो भने त मेरो केही पनि भन्ने अवस्था बन्दैन, होइन भने त उनीहरू एक ठाउँमा बस्ने त कुनै अवस्थै हुँदैन। कि चाहिँ स्वाभाविक एउटा त्यो राजनीतिक शक्तिका आधारमा हेर्ने भने उपेन्द्र नै त्यसको कार्यकारी प्रमुख र नेता हुनु पर्यो, किन शक्ति त्यहीँ छ। अब व्यक्तित्वका दृष्टिकोणले निर्बाध रूपमा चाहिँ बाबुरामलाई बनाउनु पर्यो, किन बाबुराम नै निर्णायक व्यक्तित्व हुन्। आदर्श र चाहिँ जनजातीय दृष्टिकोणले अशोक राई हुन्, किन जनजाति पनि हुन्, आदर्शवान व्यक्ति पनि हुन्। उन त्यति भ्रष्टाचार इत्यादिमा त्यति गनाएको पनि नेपाली समाजले सुनेको छैन। तर अब अस्तित्वहीन भएर अशोक राई त्यहाँ बसिराखेका छन्। अब फेरि राजेन्द्र श्रेष्ठको पनि त्यहाँ चर्को कुरा छ। भोलि राजपाको पनि कुरा आयो भने राजपाका चाहिँ महत्त्वाकांक्षी नेताहरूलाई कसरी व्यवस्थापन गर्ने, जबकि राजपाभित्रै मात्रै उनीहरूले चाहिँ एउटा अध्यक्षलाई चाहिँ उनीहरूले मान्न सक्ने स्थिति भएन। त्यहाँ चाहिँ आलो पालो अध्यक्षतात्मक प्रणाली त्यहाँ छ, महाधिवेशनसम्म अहिलेसम्म हुन सकेको छैन। अब त्यस्ता दलहरू एक ठाउँमा आएर एउटा शक्ति निर्माण गर्लान् भन्ने कुरा कसरी विश्वास गर्न सकिन्छ? विश्वास गर्न सकिँदैन। तर यो एउटा परीक्षण हो, यो परीक्षणलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर उनीहरूले पनि सकारात्मक लिने हामीहरूलाई भन्न सक्नुपर्छ कि तिमीहरूका कैयौँ आशंकाहरूलाई पनि चिरेर आज हामी एक ठाउँमा आएका छौँ, हेर नेपाली समाजलाई एउटा दृष्टान्त दिएका छौँ। यस्तो गर्न सक्दा उनीहरूमा स्थायित्वको एउटा भावना र अवस्था बन्छ। गर्न नसक्दाखेरि त केही समयसम्म एकता भयौँ भन्ने कुरा आउँछ, फेरि आफ्नो घर फर्किने नै कुरा हुन्छ, स्थायी र तात्विक कुरा हुन्छ भन्ने जस्तो मलाई अहिले लागिरहेको छैन।
धन्यवाद, यो समसामयिक विषयमा चाहिँ हामीलाई समय दिनुभयो, यहाँप्रति धेरै आभारी छ।
ल हवस्, मेरो तर्फबाट पनि धन्यवाद छ। कति भयो बाबु? अनेक परिदृश्यहरूले देखाउँछन्। अब प्रश्न छ कसरी बाबुरामले आफूलाई अब आएर विगतका यी सबै कुराहरू चाहिँ झुट हुन्, भ्रम हुन्, वास्तवमा म चाहिँ अब यो तरिकाले नयाँ यो मार्गचित्र कोरेर अगाडि बढ्नेपट्टि छु भनेर व्यवहारद्वारा कसरी चाहिँ बाबुरामले पुष्टि गर्छन्, त्यसले नै बाबुरामको भविष्यको राजनीति चाहिँ निर्दिष्ट होला भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अब यो अहिले चाहिँ फोरम चाहिँ सरकारमा छ, राजपाले समर्थन फिर्ता लियो, अब यो एकतापछि चाहिँ फेरि सरकारमा जुन समर्थन छ यसको चाहिँ के होला त फेरि?
अब यो हिसाबले त्यहाँबाट त्यो पन्छिनु पर्ने भन्ने देखिन्छ पृष्ठभूमिबाट, किनभने यस्तो पनि गर्दै हिँड्ने सरकार पनि रहिरहने कुरा मुनासिब पनि हुँदैन, व्यवहारिक पनि हुँदैन। तर अब कुन रूपमा के गर्ने हुन् त? मैले देख्दा यो प्रक्रियामा जाने हो भने हटिसक्नुपर्ने हो चाहिँ उपेन्द्र यादवहरूले। हुन त मैले पहिल्यै यस्तो हुन्छ, हट्ने सम्भावनातर्फ नै छ भनेर त एक ठाउँमा प्रोजेक्सन पनि गरेको थिएँ, केही के सन्दर्भमा एकचोटि यस्तो कुरा आएको थियो।
फेरि कतै कतै बाबुरामको फेरि सरकार मन्त्रीहरू खाने उ त होइन,
अब त्यो खानाबाट लालायत नहुने त मलाई लाग्छ नेपाली नेता बिरलै होलान्। अब गणितले साथ दिन्छ कि दिँदैन, एउटै बेलामा मात्रै त्यो गणितले साथ दिन्छ यदि प्रचण्ड त्यहाँबाट फुट्यो भने। अनि प्रचण्ड फुट्नु पऱ्यो, बाबुराम र यता शेरबहादुर देउवाहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो, त्यसपछि मात्रै एउटा सम्भावना
यो गठबन्धनबाट मन्त्री खाने सम्भावना चाहिँ
होइन। अब प्रधानमन्त्री भइसकेको व्यक्तिले सामान्यतया मन्त्रीसम्म खाँदैनन् कि भन्ने हाम्रो सोच हो। हुन त अब सोसियल मिडियामा मैले देखिरहेको थिएँ, एउटा क्याबिनेट बनिरहेको थियो, त्यो क्याबिनेटको प्रधानमन्त्री रवि लामिछाने थिए, अर्थमन्त्री बाबुराम थिए, परराष्ट्र मन्त्री भीम रावल थिए। अब भीम रावल पनि डिपिएम भइसकेका व्यक्ति, बाबुराम पनि पिएम भइसकेका व्यक्ति। यति त सोच्नुपर्ने कि रवि लामिछानेको क्याबिनेटमा अब बाबुराम र भीम रावल कतिको उचित हुन्छ भनेर त सोचिदिनु पर्ने नि।
तपाईँलाई पनि मन्त्री बनाएको थियो होला।
मलाई किन बनाउँथे बिचरा, मलाई त कसैले त्यो कल्पनाको मन्त्री पनि दिँदैन यिनीहरूले, किनभने हैसियत भएको मान्छेलाई मन्त्री दियो भने अझ हामीलाई डाँट्छ भन्ने नेपालीहरूको बुझाइ छ क्या। जो लाचार र कमजोर छ त्यसलाई मन्त्री प्रधानमन्त्री बनाउने अनि घोडामा चढेर पछाडिबाट छरिहाल्ने। सचिवको हकमा पनि यही हो, नेवानीको महाप्रबन्धकको हकमा पनि यही हो, महाप्रबन्धकको सर्वत्र त्यो पुरातत्व विभागको डाइरेक्टरको हकमा लुब्दोलाई राख्ने, लुब्दोलाई राखेर चतुरीहरूले चाहिँ स्क्रु डाल्ने। जस्तो रानी पोखरीको चित्र हेर्नु न तपाईँ, त्यो पुरातत्व विभागको महाप्रबन्धक डाइनामिक हुन्थ्यो भने त्यो गाईजात्रा त्यहाँ रहिरहन्थ्यो, म त्यहाँको महाप्रबन्धक हुन्थेँ भने त्यो रानी पोखरी त्यसरी हाँसेर 10 वर्षसम्म बसिरहन पाउँथ्यो। पहिला रानी पोखरीको माछा निकालेर खाने, त्यसपछि कस्तो किसिमको मन्दिर बनाऊ भन्ने कुरा पनि कहिले मान्य हुनसक्छ? पहिला सम्पूर्ण मार्गचित्र बनाउनुपर्छ अनि पो रानी पोखरीमा हात हाल्नुपर्छ। तर यहाँ पहिला रानी पोखरीमा हात हाल्छन् र त्यहाँको माछा खान्छन्, त्यसपछि यहाँ कस्तो वास्तु बनाउने भनेर चाहिँ डिबेट गर्छन्, बनाउने कि नबनाउने भन्ने डिबेट पो गर्छन्। त अस्ति चाहिँ डोजर ल्याएर हाल्यो अरे भक्तपुरवालाले, अहिले बनाउन लागिरहेछ अरे, त्यो डोजर ल्याएर हालिसक्यो, डोजर हाल्नुहुन्छ कि हुँदैन भनेर डिबेट गर्छन्। यस्तो खालको प्रचलन भएको हाम्रो देश हो। योमा पनि यही गऱ्यो भने अनौठो हुँदैन। तर अब सदाकालसम्म शङ्काको लाभ सबैले पाइरहने भन्ने कुरा म सम्भव देख्दिनँ। यो गऱ्यो भने मलाई लाग्छ उनीहरूको लागि आत्मघाती हुन्छ। बचे कुचेको राजनीतिक हैसियत र शक्ति छ, त्यो पनि मैले देख्दा विनष्ट भएर जान्छ, दुर्भाग्यपूर्ण हुन जान्छ।
जस्तो अब बाबुरामसँग अहिलेसम्म जति नेता कार्यकर्ताहरू थिए नि, यो गठबन्धनपछि बाबुरामकै पछि लाएर जाने सम्भावना भन्दा पनि छोड्छन् भन्ने आम भनाइ छ, त्यो चाहिँ के हुन्छ?
अब जस्तो भनौँ न, यिनीहरूमा कम्युनिस्टको अलिकति पनि फ्लेभर हो भने त अब त्यस्तो किसिमको समुदायवादी जातिवादी पार्टीमा को मान्छे रहन सक्छ? सम्भवै छैन। तर अब यहाँ मेरो प्रोजेक्सन के भने कोही पनि चाहिँ तत्त पार्टीको एउटा सांस्कृतिक धरातलमा खडा नभएको हुनाले, जस्तो नेपाली काङ्ग्रेस पनि डेमोक्रेटिक पार्टी त हो, तर त्यो चाहिँ राजनीतिक एउटा आन्दोलनभन्दा पनि परिवार, कोइराला परिवारको चाहिँ सामाजिक आन्दोलन हो। त्यो कोइरालाहरूले आफ्नो पदीय व्यवस्थापनको लागि परिकल्पना गरेको सामाजिक संस्था चाहिँ नेपाली काङ्ग्रेस हो। तर सबभन्दा पुरानो र चाहिँ डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरालाई त नेपाली जनताले अहिले पनि छोडिसकेको छैन। किनभने राजनीति चाहिँ त्यो तरिकाले गइरहेछ नेपालमा। राजनीति राजनीतिक तरिकाले नगइकन राजनीति व्यावसायिक र पारिवारिक तरिकाले गइराखेको छ। अब व्यावसायिक र पारिवारिक व्यवस्थापनको लागि त राजनीति गरिँदैन।